प्रचण्ड, शेरबहादुर देउबा र के.पि. ओली तिनजनाको जुन किसिमको एउटा यो खेल छ, यसलाई चाहिँ तपाईँले कुन नजरले हेर्नु भएको छ?
अब यो तिनजनाको खेल चाहिँ विशेषतः यिनीहरू चाहिँ कलाकार हुन्, यसको निर्देशकहरू चाहिँ अरू नै छ हैन। विशेषतः यो चाहिँ बीआरआई र तपाईको एमसीसी को इन्डो पेसिफिक स्ट्र्याटेजीको चाहिँ टकराव हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ अब यिनीहरू चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ मास्टरहरूले अथवा डाइरेक्टरहरूले जसो जसो चाहिँ भूमिका खेल्न अराउँछ त्यसो त्यसो भूमिका खेल्ने मात्रै हो। त्यहाँ यो विदेशीहरूको दलालहरूको चाहिँ यो नाङ्गो नाच हो।
भने पछाडि तपाईँको भनाइमा अहिलेका यी हाम्रा लिडरहरू चाहिँ कलाकार मात्र, डाइरेक्टर अन्तै छ,
यिनीहरू कलाकारहरू हुन्, कला प्रदर्शन गर्छन् र नेपाली जनताहरू चाहिँ दर्शकहरू हुन्।
कला प्रदर्शन गर्छन्।
उनीहरू चाहिँ त्यहाँ रमाइलो मानिरहेको छन्। तर चाहिँ नि तपाईँको यो चाहिँ नि कलाविहीन नाटक भन्थे कामरेड प्रचण्डले, यो कलाविहीन नाटक हो, यसको चाहिँ अरू तुक छैन।
नेपाली जनताले त्योभन्दा बढी अपेक्षा आशा केही गर्न भएन यी कलाकारहरू, यी तिनजना कलाकारहरूबाट।
नेपाली जनताले
या केही अपेक्षा गर्न सकिन्छ, योभन्दा बढी अपेक्षा केही गर्न सकिन्छ देशको समृद्धिको बारेमा? बेरोजगारी यति धेरै बढेको छन्, देशमा युवाहरू विदेश पलायन यति धेरै छन्, पढाइको नाममा विदेश पलायन हुने क्रम बढाए बढै छ। अब यो क्रमलाई चाहिँ यिनीहरूले, यो कलाकारहरूले केही समाधान गर्न सक्छ या सक्दैन तपाईँको अनुमानमा?
कलाकारहरूले त कहिले पनि चाहिँ कुनै परिवर्तन ल्याउँदैन नि। राजेश हमाल, सलमान खानहरूले कुनै परिवर्तन ल्याएन नि। उनीहरू आफ्नो व्यक्तिगत रूपमा नायक भए, तर आम नागरिकको, आम देशको त नायक भएनन्। त्यस्तै हो यो। अब यो चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यो हाम्रो जुन हामीले तथाकथित नेताहरू भन्छौँ, त्यो नेता चाहिँ हाम्रो समाजको रिफ्लेक्सन हो। हामी समाज जस्तो छौँ, हाम्रो हैसियत जे हो, औकात जे हो, त्यस्तै किसिमको हामीले नेता चुन्ने, नेता पाइने हो। त्यसमा चाहिँ नि त्यो नेताको मात्रै दोष छैन, हामीले भोट दिएर चाहिँ नि जिताएको हो नि त। भने जनताहरूको हैसियत, औकात जे हुन्छ त्यो नै चाहिँ प्रकारको हामीले नेता नेतृत्व पाउने हो। तर जनतामा चाहिँ नि जागरणहरू त्यत्तिकै आउँदैन। जनतामा चाहिँ जागरण ल्याउने चाहिँ फेरि नयाँ किसिमको नेतृत्वहरू जो हामी सोचिरहेछौँ, हामी गरिरहेछौँ। यो दलाल, विदेशी दलालहरूको ठाउँमा देशभक्त स्वदेशवादीहरू चाहिँ शक्तिले मात्रै चाहिँ जनताहरूलाई चाहिँ सही दिशानिर्देश गर्न सक्छ। किनभने जनता आफैमा चाहिँ एउटा सुस्पष्ट विचार, एकदम चाहिँ नि त्यहाँ चाहिँ सम्पूर्ण ज्ञानहरू आम मासमा उत्पन्न हुने कुरा हुँदैन। तर हामी जस्ता बौद्धिकहरू, प्राज्ञिकहरू, वैकल्पिक नेतृत्वहरूले चाहिँ त्यो नयाँ दिशा निर्देश गर्ने आम जनताहरूलाई।
के भन्नुभयो नि तपाईँहरूले, हामीले गरिरहेछौँ अर्थात् हामी गर्नेछौँ जनताहरूलाई निर्देश अर्थात् जनताहरूलाई सुसूचित, तपाईँहरूले के गरिराख्नु भएको छ, के हो खास?
अब यिनीहरू चाहिँ नि विदेशी दलाल हुन् भनेर हामी भनिरहेछौँ एक नम्बरमा। त्यसलाई अब नङ्ग्याउन जरुरी छ।
यो दलाल भनेर त यो त विगत लामो समयदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले पनि भन्दै आएकै हो नि।
प्रचण्ड आफै दलाल हो। दलालले अरूलाई दलाल भनेर अनि त्यो कहीँ चाहिँ त्यो नाङ्गे झार हुन्छ। कथित 10 वर्षे जनयुद्ध भारतको चाहिँ छत्र छायामा बसेर गर्ने भने त्यहाँभन्दा अर्को दलाली के हुन्छ? अहिले भारत चाहिने कम्फोर्टेबल सरकार बनाउने, अहिलेको चाहिँ यो घटनामा पनि पम्फा भूषाललाई चाहिँ भारत पठाउने र त्यहाँ एकजना चाहिँ अमेरिकन लबीको पनि व्यक्तिलाई चाहिँ भारत पठाउने भनेपछि योभन्दा दलालीहरू के हुन सक्छ हैन? त्यो भावनाले
भने पछाडि प्रचण्ड स्वयं आफै दलाल, त्यसो हुनाले अरूलाई पनि दलाल देखे।
उसले हैन
तपाईँहरूले फेरि दलाल भन्दै हुनुहुन्छ, त्यसमा फेरि तपाईँहरू पनि दलाल हो भन्नु त भन्नु मिल्दैन होला नि।
हामी त एउटा एक नम्बरमा दलाल हुन पनि हैसियत चाहिन्छ। हामी त्यो हैसियतमा पुगेका छैनौँ होला, तर सबै दलाल हुँदैनन्।
संसारमा त्यस्ताहरू छन् जस्तै फिडेल क्यास्ट्रोहरू कहिले दलाल भएनन्, त्यस्तो पनि चाहिँ उदाहरणहरू पाइन्छ नि त। होचिमिन्हहरू कहिले दलाल भएनन्, त्यस्ता दलाल नहुनेहरू पनि पाइन्छ। भोलि हामी दलाल हौँला, तर दलाल नहुनेहरू पनि मान्छेहरू चाहिँ पक्कै पाइन्छ। हाम्रो प्रयत्न रहन्छ हामी कसैको दलाल हुँदैन हो। यो चाहिँ अन्तर्राष्ट्रिय अहिले ग्लोबलाइज अवस्थामा चाहिँ एउटा फिट्टो एकलकाँटे ढङ्गले रहन सकिँदैन, एक किसिमको सम्बन्ध रहनु पर्दछ। तर त्यो सम्बन्ध चाहिँ मित्रवत आधारमा, बराबरीको आधारमा हुनु पर्दछ। तर बराबरी भन्दैमा चाहिँ जस्तै चाइना र इन्डिया जस्ता चाहिँ भीमकाय मुलुकहरू छ, हामी सानो देश यहाँ छौँ, हामीले बराबरी भनेर सबै हिसाबले बराबरी भन्न सक्दैनौँ। तर हाम्रो औकात अनुसार हामीले चाहिँ कसरी हाम्रो नेपालको स्वाधीनता, हाम्रो नेपालको स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रतालाई कायम गर्ने त्यस्ता भीमकाय मुलुकहरूसँग भन्ने पनि छुट्टै किसिमको हामीले रणनीति बनाएर अगाडि बढ्नु पर्दछ। तोम शरणम गर्ने विषयवस्तु हुन्न। अहिले भनेको तोम शरणम गर्ने, इन्डो अमेरिकाको चाहिँ अब चाइनालाई घेर्ने रणनीति र चाइना पनि कुनै पनि हालतमा आफ्नो प्रभाव क्षेत्रहरू विस्तार गर्दै नेपाललाई प्रयोग गरेर यो साउथ एसियामा छिर्ने जुन एउटा चाहिँ प्रयत्न भइरहेछ, त्यो एउटा चाहिँ जियोपोलिटिकल चाहिँ टसलको घानमा यिनीहरू परिरहेको अवस्था।
तपाईँले जुन अघि भन्नुभएको थियो हामी गर्दैछौँ, हामी गर्नेछौँ जनताको समृद्धिको लागि अर्थात् जनतालाई सुसूचित, त्यो कदमहरू चाहिँ के के हो, एक दुई गरेर भनिदिनु मिल्छ भने बताइदिनुहोस्।
अब पहिलो नम्बरमा त हामीले यो देशभक्तहरूको एउटा स्वदेशवादी, पहिलो नम्बर त वैचारिक रूपमा तपाईँ चाहिँ नि डिकोलोनाइज भएको हुनुपर्दछ। वैचारिक रूपमा नै तपाईँ चाहिँ डिकोलोनाइज अथवा अऔपनिवेशीकरण भएको हुनुपर्छ। तपाईँको विचारै औपनिवेशिक लिनु भएपछि त हुँदैन। त्यसको हामी स्वदेशवादी विचार, अर्ग्यानिक विचार, मौलिक विचार, हावापानी माटो सुहाउँदो विचार हामी चाहिँ नि निर्माण गरेका छौँ हामीले पहिलो नम्बरमा। यो उदारवादी जुन दलाल पुँजीवादी विचार छ, यो भने त युरोपतिर जन्मेको साम्राज्यवादी विचार हो, युरोपियन मोडेल हो। हाम्रो यहाँको चाहिँ अवस्थासँग त्यसले मेल खाँदैन। जुन अहिले संसदीय प्रणाली अथवा चाहिँ जुन डेमोक्रेसी, तथाकथित डेमोक्रेसी भनेको छौँ। अर्को चाहिँ जुन मार्क्सवाद, लेनिनवाद, माओवाद, मार्क्स भनेको कहाँको? जर्मनीको, लेनिन भनेको कहाँको? रसियाको, यो चाहिँ के माओ भनेको कहाँको? चाइनाको। रसिया भनेको सामाजिक साम्राज्यवादी देश र यो युरोपहरू भनेको चाहिँ वास्तवमा चाहिँ एउटा विश्वभरिको चाहिँ एउटा साम्राज्यवादी देशहरू, साम्राज्यवादी विचारहरू हो त्यो। त्यसो हाम्रो मौलिक अर्ग्यानिक विचार, स्वदेशवादी विचार, यहाँको रैथाने विचार, इन्डिजिनियस विचारहरू निर्माण गरेर यहाँको समाज, परिस्थिति, हावापानी, मौसम यो अनुसारको विचार निर्माण हामीले गरेका छौँ। त्यो विचार चाहिँ हामी अगाडि लगेर नयाँ ढङ्गको चाहिँ देशभक्तहरूको चाहिँ स्वदेशवादी शक्ति निर्माणको अभियानमा हामी छौँ।
अब यो इन्डिजिनियस अर्थात् रैथाने विचार भन्नुभयो, यो विचारलाई अझ अलिक प्रष्टसँगले बताइदिनु भए अलि बुझ्ने थिए कि आम दर्शकले।
यो विचारलाई बुझ्ने भने सजिलो तरिका भने चाहिँ जस्तै पुँजीवादीहरूको विचार के हो भन्दाखेरि गरिबहरू मरिरहन्छन्, धनीहरू धनी हुँदै जाने, उनीहरूको भाषिक सांस्कृतिक अधिकारहरू नष्ट ध्वस्त बनाउने, आफ्नो साम्राज्यवादी विचारहरू अथवा बलियो बाङ्गाका विचारहरू संस्कृतिहरू लाद्ने, प्रकृतिलाई दोहन गर्ने, नष्ट ध्वस्त बनाउने, यो चाहिँ नै पुँजीवादी र समाजवादी कम्युनिस्टहरूको विचार हो। कम्युनिस्टहरूको फरक यति हो कि उनीहरूले चाहिँ धनी र गरिब बराबर हुने, सबै राज्यले चाहिँ सम्पत्तिहरू राख्ने भन्ने हो। तर हाम्रो विचार भनेको चाहिँ के हो भने भाषिक सांस्कृतिक एउटा चिलाउनेको रुख र मेरो अधिकार बराबर हुन्छ, एउटा गोहोरोको र मेरो अधिकार बराबर हुन्छ, हैन। प्रकृति चाहिँ नै प्रकृति केन्द्रित अथवा नेचर सेन्ट्रिक विचार हो भने उनीहरूको चाहिँ एन्थ्रोपोसेन्ट्रिक भन्छ, मान्छेलाई धुरी बनाएर मान्छेको सङ्ख्या चाहिँ 12 अर्ब पुर्याइदिने, तपाईँको त्यहाँ गैँडाको सङ्ख्या चाहिँ 12 जना मात्रै पुर्याउने, उनीहरूको विचार त्यो मानव केन्द्रित। जुन विकास भनेको छ वास्तवमा यो विनाश हो। जति पनि ठुल्ठुला रोड, ठुल्ठुलो एयरपोर्ट, यो जति पनि बन्छ यो विनाश हो। र चाहिँ आर्थिक वृद्धि भनेर जिडिपीमा जुन कुरा गरिरहेछ, भारतको जिडिपी बढ्यो, नेपालको जिडिपी कम छ, तर भारतीयहरूको भन्दा नेपालको लाइफ स्ट्यान्डर्ड किन राम्रो छ भन्दा त्यो जिडिपी चाहिँ केही धनीहरूको चाहिँ बढाएको छ, अरूको त बढाएको छैन। यो किसिमको चिज होइन।
एकदम नेचर सेन्ट्रिक, एकदम चाहिने समुदाय केन्द्रित, एकदम चाहिने समुदायमा आधारित अर्थतन्त्र विकास गर्ने भन्ने चाहिँ यसको उद्देश्य हो।
त्यसो भन्दै गर्दा फेरि पुँजीको विकास बेगर पनि त यो तपाईँले परिकल्पना गरिराख्नु भएको यो आदिवासी अर्थात् इन्डिजिनियस या के भनौँ तपाईँहरूको यो अवधारणालाई यो अगाडि बढाउन सम्भव त हुन्न होला नि। फेरि
पुँजी भनेको तपाईँले विकास गरे पनि नगरे पनि त्यो हुन्छ। पुँजी भनेको चाहिँ तपाईँको एउटा चाहिने आकाङ्क्षा हो क्या। हामीले कुन चिज चाहिँ किन्न चाहन्छौँ त्यो चाह्यौँ भने त्यो वस्तु, जस्तै त्यहाँ एउटा राम्रो झल्ल झल्ल बल्ने ढुङ्गा देखियो, मैले त्यो 1000मा किन्न चाहेँ, तपाईँले चाहिँ 3000मा किन्न चाह्यो, अर्कोले 5000मा किन्न चाह्यो भने त्यो चाहिँ सम्पत्ति हुन्छ, हैन? त्यो सम्पत्ति हुन्छ। त्यो सम्पत्ति भनेको चाहिँ त्यो पुँजी भनेकै त्यो पुँजी निर्माण भयो। अथवा त्यहाँ चाहिँ हामीले कुनै राम्रो चाहिँ कलाकारिता गरेर एउटा चिज बनाइयो, त्यो पुँजी हो। त्यस कारण त्यो पुँजी निर्माण हुन्छ, किनभने मान्छे किन्नेहरू भएन भने किन्ने मान्छे त्यो ढुङ्गा कसैले किनेन त्यो सम्पत्ति बन्दैन, त्यो सिर्फ ढुङ्गा सकियो। त्यसो हुनाले पुँजी निर्माण अटोमेटिक हुन्छ। तर पुँजी के को निम्ति, कतिको निम्ति? जस्तै यहाँ त पुँजी निर्माण भएको छ तर अन्नेसेसरी। यो सर्ट मैले यो चाहिने फाटुन्जेल लाउनु पर्ने, तर 2 दिनमा अथवा 1 महिना लाएर फालिदिएर अर्को सर्ट किने, अर्को सर्ट किने। अहिलेको पुँजी निर्माण त्यो छ। त्यो भनेको चाहिँ पृथ्वीलाई दोहन गर्ने, वातावरण विनाश गर्ने, यो पृथ्वीलाई सक्ने। यो मैले फाटुन्जेल लाए हुन्छ नि त। यो फाटुन्जेल लाएँ भने किन यसको डिमान्ड कम हुन्छ। डिमान्ड कम हुनु भनेको कम रिसोर्सले पुग्छ। अब हाम्रा पिता पुर्खाहरू दिनको 4 घन्टा काम गर्थे हाम्रो आहुतिको अनुसार, हैन? हाम्रा धेरै पूर्वजहरू बिचमा उनीहरू 8 घन्टा काम गर्नुपर्ने अवस्था भयो। अहिले हामी 12 घन्टा काम गर्दैछौँ, हाम्रो सन्तानहरू 18 घन्टा, कति घन्टा काम गर्ने? जस्तै यहाँ टेलिभिजन छ 75 इन्चीको, यो टेलिभिजन 75 इन्चीको सट्टा 14 इन्चीकोले पनि त्यही चिज देखाउने हो नि। 75 इन्चीको निम्ति कति काम गर्नु पर्यो त त्यो टेलिभिजन किन्नलाई? त्यो अन्नेसेसरी चाहिँ काम। यसले गर्दा जुन पुँजी निर्माण जुन भनिएको छ, यो व्यापक पुँजी भयो, यति ट्रिलियन डलर भयो, यति भन्ने चाहिँ यो चाहिँ मान्छेलाई दुःखमाथि दुःख थप्ने विषयवस्तु भावनाले हामीले आवश्यकता अनुसारको पुँजी निर्माण गर्ने, जस्तै स्वास्थ्य पनि वैकल्पिक स्वास्थ्यहरू, प्रिभेन्टिभ मेथडहरू, यो विभिन्न ढङ्गको चाहिँ हाम्रो आवश्यकताहरूलाई चाहिँ अलिक सीमित गराएर हामीले चाहिँ यो मानवहरूको चाहिँ यो उनीहरूको चाहिँ यो एक ढङ्गको चाहिँ डिप्रेस्ड भएको समाजलाई चाहिँ हामीले निकाल्नु पर्छ।
तपाईँको बिहान उठेदेखि बेलुकी नसुतिन्जेलको आजको जीवनशैली पाइला पाइलामा पैसा चाहिएको छ। तपाईँ भन्दै हुनुहुन्छ कि यो चाहिँ अनावश्यक, यो चाहिँ दुःख दिने, अब यो कसरी सम्भव होला त? यो अहिलेको यत्रो यो चुनौतीपूर्ण यो समयमा पैसाको यति धेरै अभाव खड्किएको देखिन्छ। मानिस रात दिन पैसा पैसा भनिरहेको छ। पैसाले नै मानिस कतिपयको गुमिसकेको जीवन पनि बाँचिरहेको अवस्था छ। अब यो पैसा बेगर यस्तो असम्भव कुराहरू देखिन्छ कि करोडौँ करोड पैसा खर्च गरेर मात्र मेरो शरीरमा रोग लागेको निर्मूल गरेर रोगलाई हटाएर म पुनर्जीवन लिन सक्ने अवस्था त्यस्तो दैनिकीहरू अहिले देखिरहेको छ। तपाईँले फेरि यसरी यो चाहिँ पैसाको आवश्यक छैन, यो चाहिँ अनावश्यक दुःख दिने एउटा सिस्टम व्यवस्था बसाइएको हो भन्ने यस्तो कुरो गर्नुभयो। यो चाहिँ कसरी अलिकति यसलाई अझ सरल ढङ्गले बताउनुहुन्थ्यो कि?
पैसा भनेको चाहिँ एउटा मिन्स अफ चाहिँ तपाईँको एउटा चाहिँ ट्रेड हो, यो केही पनि होइन, एउटा चाहिँ साधन मात्रै हो। साध्य भनेको चाहिँ के हो भने त्यो पैसा, मैले अघि भने नि सम्पत्ति, सम्पत्ति र पैसा फरक हो। पैसा भनेको कागज मात्रै हो भने सम्पत्ति चाहिँ कुनै त्यस्तो चिज हो जो चाहिँ कसैले चाहिँ लिन खोज्छ, ग्रहण गर्न खोज्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ पैसा चाहिँ एउटा चाहिँ हाम्रो समाज व्यवहार चलाउनलाई चाहिने एउटा माध्यम मात्रै हो। तर अब जुन चाहिँ तपाईँले भन्नुभयो हाम्रो प्रत्येक
ल मानव रोग लागिहाल्यो, क्यान्सर, मलाई अहिले क्यान्सर भयो भने त तपाईँको यो त बाँच्नु छ मैले त, ल म अब यतिकै जान्छु भनेर त म त स्वीकार्दिनँ, त्यसमा त पुँजी त चाहियो। यो चाहिँ कसरी सम्भव हुन्छ तपाईँको?
तपाईँको मलाई लाग्छ विकसित देशहरूमा जानु हो भने तपाईँलाई क्यान्सर लाग्यो भने राम्ररी क्यान्सर उपचार गर्नलाई चाहिँ 1 अर्ब रुपियाँ लाग्छ। हाम्रो देशमा असाध्य क्यान्सर लाग्यो भने 1 करोड लाग्छ। भारतमा जानु हो भने 25 लाखमा हुन्छ। सम्भवतः अहिले रसिया त छैन हैन, सोभियत सङ्घ त छैन, तर सोभियत सङ्घमा तपाईँलाई 10 रुपियाँ पनि लाग्दैन थियो त्यही क्यान्सरको निम्ति। हुँदो रहेछ नि त, 10 रुपियाँ बिना पनि त्यही क्यान्सर उपचार हुँदो रहेछ। 1 अर्बमा पनि त्यही क्यान्सर उपचार हुँदो रहेछ। किनभने अहिलेको त यो मान्छेको व्यवस्थामाथि निचोरेर पैसा असुल्ने चाहिँ के हो त, पुँजीवादी व्यवस्था नि त। तपाईँलाई क्यान्सर लाग्यो, तपाईँ विवश हुनुहुन्छ, निचोरेर 1 अर्ब रुपियाँ निकाल्ने। नेपालमा पनि निचोरेर 1 करोड निकाल्ने। नेपालको चाहिँ धेरै मान्छेले 1 करोड क्यान्सर उपचार गर्नुपर्छ भन्यो भने उपचार गर्दैन र मर्छ। तर रसिया जस्तो ठाउँमा त बिना पैसै उपचार हुँदो रहेछ, उस्तै क्वालिटी। भनेपछि त्यहाँ उपायहरू छ। रसिया भनेको एउटा कम्युनिस्ट व्यवस्था थियो। कम्युनिस्टहरूले स्वास्थ्य शिक्षा सबै चाहिँ निःशुल्क गरेका थिए, त्यो सम्भव हुने रहेछ। डाक्टरहरू प्रशस्त उत्पादन गरेका थिए। अब हामी कहाँ त डाक्टर पनि उत्पादन गर्न दिँदैन नि। डाक्टर केसी चाहिँ नि अनसन बसेर, अनसन केसी भन्छु, डाक्टर फालाफाल उत्पादन गरौँ, हस्पिटल जताततै बनाउँ। नेपालको स्वास्थ्य त निकै सस्तो छ नि। अहिले चाहिँ 100-200मा पनि हस्पिटलमा टिकट पाइन्छ, सरकारीमा त अझै सस्तो होला, प्राइभेटमा पनि 100-200मा पाइन्छ। जबकि चाहिँ त्यही विदेशतिर जानु हो भने 5,000 10,000 एउटा टिकटलाई पर्छ। यसरी उपायहरू छन्। त्यसो हामीले सोचेको चाहिँ सामुदायिक ढङ्गले र मान्छेहरूको स्वास्थ्यमा चाहिँ स्वास्थ्य शिक्षा जेमा पनि, जस्तै शिक्षा पनि अनावश्यक शिक्षा हामी पढिरहेछौँ, अन्नेसेसरी चाहिँ समय वेस्ट भइरहेछ। वास्तवमा त्यो सबै शिक्षा जरुरी पनि छैन। आवश्यक पर्नेलाई पृथ्वीनारायण शाहको इतिहास उसले गुगल गरेर पढ्छ, तर पृथ्वीनारायण शाह थियो यस्तो थियो भनेर सुनाइदिए हुन्छ, त्यो घोटी घोटी चाहिँ पिलाउन जरुरी छैन। त्यो अनावश्यक रूपमा हाम्रा मानिसहरूको जिन्दगी नरक बनाइएको छ। 2 वर्षदेखि बच्चाहरूलाई चाहिँ टेन्सन दिएको छ, डिप्रेस बनाइएको छ। त्यसो यो ओभरअल चिजहरूमा वैकल्पिक ढङ्गको स्वास्थ्यमा वैकल्पिक ढङ्गको र राज्यले चाहिँ चाहिने तपाईँको चाहिने व्यापक डाक्टरहरू वास्तवमा मेरो एउटा साथीले भने त 15 लाखमा उत्पादन गर्न सकिन्छ एउटा डाक्टर, तर 1 करोड पर्छ। यो चिजहरूलाई व्यवस्थापन गर्ने
भनेपछि यदि तपाईँहरूको पार्टीले चाहिँ भोलि राज्य सत्ता सञ्चालन गर्न पुग्यो भने अब त्यसरी रसियामा 10 रुपियाँमा क्यान्सरको उपचार गरे जस्तै नेपालमा पनि त्यो सम्भव छ?
एकदम सम्भव छ। नेपालको अहिलेको जुन हाम्रो चाहिँ जिडिपी छ, यो जिडिपी योभन्दा बढी बनाउन सकिन्छ अलिकति व्यवस्थापन गर्ने। अहिले त भ्रष्टाचार, घुसखोरी यसले हो नि त बिग्रेको, सबैतिर भ्रष्टाचार छ, सबैतिर घुसखोरी छ। यो भ्रष्टाचार र घुसखोरीलाई मात्रै नियन्त्रण गर्ने भने हाम्रो चाहिँ तपाईँको इकोनोमी चाहिँ 100 बिलियन डलरको हुन्छ। 100 बिलियन डलरको यही सिस्टममा यहाँभन्दा धेरै हामीले केही नगरिकन अलिकति त्यसलाई मात्र अन्त्य गर्ने भने त्यो पैसाले चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि तपाईँको स्वास्थ्यकै मात्रै कुरा गर्ने भने अरूमा पनि त्यही उपाय गर्न सकिन्छ। तर मेरो चाहिँ के छ भने स्वास्थ्य चाहिँ सरकारले ग्यारेन्टी गर्नुपर्छ। जस्तै शिक्षा त अब हाम्रो कतिपय स्कुलहरू बन्द भइरहेछ। गाउँघरमा जानुभयो भने 5जना टिचर 3जना शिक्षक छ एउटा स्कुलमा, के अरे विद्यार्थी छ 3जना, टिचर छ 5जना, भनेपछि त हामीले त शिक्षा विद्यालयहरू त आवश्यकताभन्दा बढी भइसक्यो, भलै त्यसको क्वालिटीको आफ्नो ठाउँमा छ।
हो।
तर हामीले हेर्नुपर्ने के छ भन्दाखेरि हाम्रो विचारमा चाहिँ स्वास्थ्यलाई चाहिँ हामीले 1 नम्बर प्रायोरिटीमा राख्नुपर्छ र अरू भनेको विषयवस्तु चाहिँ वास्तवमा नेपालमा एक ढङ्गको छ। जस्तै अब विकास भनेर चाहिँ ठुल्ठुलो रोड, एयरपोर्ट दुनियाँ छ, त्यो पनि अन्नेसेसरी। गाउँ गाउँमा अहिले चाहिँ बाढीले यत्रो मान्छे मर्यो, बिहार डुबाइरहेछ, त्यो बिहार डुबाउने काम हामीले गरे नेपालीले। किनभने गाउँ गाउँमा चाहिँ आफ्नो गाउँ आफै भत्काउँ गरेर चाहिँ यो हाम्रो पद्म के अरे ऊ भन्ने हुनुहुन्थ्यो एकजना सर, उहाँले आफ्नो गाउँ आफै भत्काउँ हेर भन्नुहुन्थ्यो हामीलाई इन्जिनियरिङ पढ्दा। अब अहिले चाहिँ आफ्नो गाउँ आफै भत्काउँ हामीले गरिरहेको हुनाले यो अनावश्यक विकास हो, यो विनाश हो, भ्यू टावर विनाश हो। त्यस कारणबाट स्वास्थ्यको हकमा चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ, ठुलो बजेट गर्नुपर्छ र पहिलो चाहिँ स्वास्थ्यकर जीवनलाई प्रमोट गर्नुपर्छ, स्वास्थ्यकर कसरी रहने। र दोस्रो चाहिँ तपाईँको स्वास्थ्यकर जीवन जिउँदा जिउँदै पनि तपाईँको बिरामी भयो भने सरकारले चाहिँ नि व्यापक रूपमा हस्पिटलहरू, क्वालिटी हस्पिटलहरू, क्वालिटी डक्टरहरू बनाएर उपचार गर्नुपर्छ। अन्य विषयवस्तुमा यही लागु हुन्छ।